आफूहरूले भारत पाकिस्तानसँग कुरा गरेको र दुवै देशले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गरेका प्रधानमन्त्री केपी ओलीको भनाई।
आज धेरै लामो समय पनि छैन र लामो समय बोल्ने परिस्थिति पनि छैन, लामो समय लिएर बोल्नुपर्ने आवश्यकता पनि मलाई लाग्दैन।
बुद्धका शिक्षाहरूलाई दैनिक जीवनमा अपनाउँदा मानव जातिको कल्याण हुने प्रधानमन्त्रीको भनाई। वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारको सरकार भएको र आफूले भ्रष्टलाई कारवाही थालेपछि सरकार ढालिएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोहोर्याए। विभिन्न कार्यक्रम गरी मनाइयो 2569औं बुद्ध जयन्ती। वर्षापछि काभ्रेको पनौती क्षेत्रमा बाढी, कुलोले बगाउँदा एकजना महिला बेपत्ता। भैरवा कारागारमै पुगेर मिटर ब्याज पीडितले भेटे रवि लामिछानेलाई। रविले भने, न्याय पाउनु अघि दुःख हुन्छ, तपाईहरूले न्याय पाउनुहुन्छ। तीन कुने घटनामा मुद्दा खेपिरहेका सबैको कानुनी प्रक्रियामा राप्रपाले जिम्मेवारी लिने। सतर्कता अपनाउन मौसम विभागको 24 घण्टे चेतावनी। रुकुमको सानीभेरी गाउँपालिका 10 अमला टाकुरी स्थित सिमलीबाट तिमीले जोड्ने भित्री सडक खण्डमा जीप दुर्घटना हुँदा श्रीमान श्रीमती नरबहादुर ओली र लीला ओलीको मृत्यु। प्रतिकूल मौसमका कारण सगरमाथा आरोहण प्रभावित। जडीबुटी चोकदेखि पेप्सीकोलासम्म सडक सीमा क्षेत्रका अनधिकृत संरचना हटाउन काठमाडौँ महानगरपालिकाको निर्देशन। धनुषाको मिथिला बिहारी नगरपालिका ठेरा कचुरीका नरेश महराको छोरीको विवाहमा भोज खाँदा जन्तीसहित 100 भन्दा बढी बिरामी। भारतले खुलायो पाकिस्तानसँग तनावका कारण बन्द गरेको 32 विमानस्थल। पाकिस्तानमा हवाई कारवाहीबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, आतंकको हेडक्वार्टरलाई उजाड पारिदियौं। विराट कोहलीले लिए टेस्ट क्रिकेटबाट सन्यास। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।